Hello and welcome to you in this YouTube channel. यस च्यानलमा कलेजको सम्पूर्ण लेभलको सम्पूर्ण सब्जेक्टहरूको नोट्स तथा लोकसेवा र ब्याङ्किङ तयारीको लागि आवश्यक पर्ने सम्पूर्ण स्टडी मटेरियल्सहरू उपलब्ध हुने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोमा मैले क्लास 11 को the magic of वर्ड्सको complete summary, it means all च्याप्टर्सको समरीको एउटा पिडिएफ प्रिपेयर गरेर प्रस्तुत गरेको छु। तपाईहरुले उक्त पिडिएफ डाउनलोड गर्नको लागि यस भिडियोको डिस्क्रिप्सनमा गई पिडिएफ लिङ्क क्लिक गरी डाउनलोड गर्न सक्नुहुन्छ। Either if you don't know how to download, तपाईहरु भिडियोको लास्टमा हिन्ट्स दिएको छ, उक्त हिन्ट्स एकचोटि हेरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। ओके, के छ त समरीहरू कस्तो छ एकचोटि सरस्वती हेरौँ, it's useful or not है त। ओके, तपाईहरु यहाँबाट फाइन्ड गर्न सक्नुहुन्छ। ओके, the magic of वर्ड्सको सबै सब्जेक्टको सबै च्याप्टर्सहरूको summary, sorry. Okay, then the first हेर्न सक्नुहुन्छ the recurring dream है त। ओके, कसरी लेखेको छ त लेट है त, let me explain. The story starts with a description of Kimberly Clark, the protagonist of the story, who is 25 years old, with all qualities of a normal young woman. She is pretty, she loves to dance, and she has many friends and a good position in the office of a large company. Despite this all, she has a problem. She has been troubled by the strange and mysterious dream that haunts her every night. र यसरी सिम्पल ल्याङ्ग्वेजमा एन्ड then powerful कुराहरू इन्क्लुड गरेको छ। एक्जाममा यसरी लेख्न सक्नुभयो भने it's the best for you है। एक्जाममा यदि यसरी लेख्न सक्यो भने मार्क्स यति धेरै लिन सकिन्छ नि, त्यो you can not guess के यति धेरै मार्क्स आउँछ इङ्ग्लिसमा होइन। ओके, सो पिडिएफ डाउनलोड गरेर पढ्नु पऱ्यो। ओके, एन्ड then तपाईँहरू यसरी राखेको छ है त। फर्स्टमा भयो। सेकेन्डको कुरालाई हेर्नुभयो भने the lost डलको कसरी लेखेको रहेछ त। The Lost Doll is a story laid on the background of South America. Carmen was a daughter of Roberto and Rosa है त। Okay, then she was beautiful, bright and loving, but she was sick from the day of her birth. When she reached at the age of 4, her condition became worse and she died. Okay. Her body was taken to the cemetery in the small wooden coffin. So यसरी सिम्पल ल्याङ्ग्वेजमा प्रिपेयर गरेको छ। Then नेक्स्टमा पनि हेर्नुभयो भने after a few days Rosa collect all the clothes and playthings of Carmen and give to a priest who had come from the next village down the valley. त्यस्तै सिम्पल्ली प्रिपेयर गरेको छ। सबै कुरा यहाँ पढेर तपाईँलाई सुनायो भने it will be very lengthy है। It's because यो 27 पेजको छ यो complete summary, so it takes a lots of time होइन। तपाईँहरूले डाउनलोड गरेर पढ्नुभयो भने बेटर हुन्छ। यसलाई तपाईँहरूले मोबाइलमा ल्यापटपमा पढ्नुभन्दा पनि प्रिन्ट गरेर पढ्नुभयो भने it will be far better for you होइन। ओके, बाँकी तपाईँ आफै पिडिएफमा डाउनलोड गरेर पढ्नु होला। It's not very large होइन, 27 पेज भने अब प्लस 2 पढ्ने मान्छेलाई नट धेरै कि होइन। ओके, it's little thing. अनि यो पढ्नुभयो भने यस सब्जेक्टको लागि तपाईँलाई अन्त कुनै पनि कुरा हेर्नु पर्दैन। यदि फर्दर निड तपाईँलाई क्वेसन्सहरू, अरू अरू केही नोटहरू, क्वेसन आन्सर्सहरू, प्र्याक्टिस क्वेसन्सहरू चाहिएको छ भने च्यानलमा गएर प्लेलिस्टको यस च्यानलको अन्य प्लेलिस्टमा गएर, I mean तपाईँहरूको रिलेटेड प्लेलिस्टमा गएर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ त्यो कुराहरू पनि। ओके, स्टिल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र यो नोट्सहरू कसैलाई, तपाईँको साथीलाई अथवा तपाईँको आफन्त कसैलाई, तपाईँको नजिकको मान्छे कसैलाई यदि यो निडेड छ जस्तो लाग्छ भने उहाँसम्म सेयर गरिदिनु होला। Okay, thank you.